पस्दैछौँ पिङ्क सिटीभित्र। ल हेर्नुहोस्, गयौँ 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 साथीहरू, देख्न सक्नुहुन्छ बाटोको दुवैतर्फ पिङ्क पिङ्क बजारहरू सुरु भइसकेको छ। ल हेर्नुहोस् है, बाटोको दुवैतर्फ एक यहाँ साथीहरू दोकानहरू सबै तपाईँहरूले सटर बन्द देख्नुहुन्छ है। यो दोकान बन्द छ अहिले, बिहानको 10 बजिसक्यो। अनि यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ दोकानहरू चाहिँ सबै 11 बजी मात्र खुल्दो रहेछ, अनि बेलुका 9 बजी सबै दोकानहरू बन्द पनि हुँदो रहेछ। यहाँको टाइम टेबल जयपुरको त्यस्तो रहेछ साथीहरू। फटाक फिटिक एउटा एउटा खुलिँदैछ। यहाँ हेर्नुहोस् है, आमामामामामा, ब्युटिफुल पिङ्क सिटी। ल है ल है ल है साथीहरू, जसले लाइक गर्नुभएको छैन लाइक चाहिँ एकदम ठोक्नु होला,
सेयर कमेन्ट
एकदम सेयर कमेन्ट पनि गर्नु होला, किनकि तपाईँहरूलाई यहाँ जयपुर लिएर आएको छु पिङ्क सिटी।
बसी बसी घर बसी बसी
घरमा बसी बसी जयपुरको तपाईँहरूले नजारा देख्न सक्नुहुन्छ। ल है ल है ल है साथीहरू, आउँदैछौँ हामी, अब जाँदैछौँ अगाडि। एउटा यहाँनिर के रहेछ, जन्तर मन्तरको पिलर रहेछ ठुलो। आगे जाने से क्या पिलर है भैया वो वाला? यहाँ आगे इधर में ना के पिलर जैसा है। ओ यहाँबाट चाहिँ अब लु गेट चाहिँ हेर्नुहोस् है, जयपुरमा चाहिँ प्रत्येक गेटहरू भेटिन्छ। यहाँबाट जानुपर्ने रहेछ। लु खुलेकै छैन के, हामी त आइपुग्यौँ। यस्तो गेट चाहिँ कति हो कति पार गर्दै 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 हामी चाहिँ जन्तर मन्तर पुग्न आँटिसकेका छौँ साथीहरू। ल आमामामामामामा, यहाँ रहेछ फेरि के हो कुनै राजस्थानी ज्योतिष परिषद ए एस्ट्रोलोजिकल रिसर्च सेन्टर रहेछ। लु हेर्नुहोस् है यहाँनिर। लु अब चाहिँ पिङ्क सिटीबाट फेरि हल्का येल्लो सिटीतिर लागिसकेको छौँ। यहाँनिर टुरिस्टहरूको आवत जावत पनि देख्न थाल्यो साथीहरू। अब पक्कै यसको अगाडि चाहिँ जन्तर मन्तर हुनुपर्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ जन्तर मन्तरकै वालको टुप्पा जस्तो त्यहाँ देखिँदैछ। आइसक्यो यहाँनिर जन्तर मन्तर। लु हेर्नुहोस् जन्तर मन्तर चाहिँ यस्तो रहेछ। ए बिहानै भिडाभिड टुरिस्टहरू, टिकट लिनेको भिड रहेछ। यहाँनिर चाहिँ टिकट रहेछ। लु हेर्नुहोस्। र साथीहरू फाइनली आइसक्यौँ जन्तर मन्तर। हजुरहरूलाई जन्तर मन्तरमा लगेर जाँदैछु। नाहरगढ फोर्ट लानेवाला थियो, तर हामी पहिला नै हाम्रो फर्स्ट डेस्टिनेसनै जन्तर मन्तरबाट सुरु भइसकेको छ। किनकि हिजोको भिडियोमा हामीले यहाँ छोड्यौँ, हावामहल गरेर हामीले ढिलो भएको कारणले चाहिँ बन्द भइसकेको थियो। 6 बजी बन्द हुँदो रहेछ, त्यही कारण हामीले यसलाई छोडेर गयौँ साथीहरू। अब म निस्किँदैछु। ल भैया के के। अनि अगाडि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ जन्तर मन्तर चाहिँ एकदमै ठुलो कम्पाउन्डमा फैलिएको रहेछ। हेर्नुहोस् है, यहाँ बाहिर के के हो के के है, यहाँबाट भित्र पस्नु पर्ने रहेछ। र विदेशी पर्यटकहरू पनि प्रशस्तै तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। अब सबैभन्दा पहिला टिकट लिनुपर्ने हुन्छ। टिकट बिना कहीँ पनि केही पनि छैन, टिकट चाहिँ लिनै पर्ने हुन्छ। जन्तर मन्तरको छेउमा एउटा फेरि के रहेछ हौ, महाराजा सवाई मानसिंह द्वितीय, ए यहाँ रहेछ सङ्ग्रहालय भनेको म्युजियम रहेछ। यहाँनिर अहिले पस्नुपर्छ होला साथीहरू। तपाईँहरूलाई त्यहाँको पनि अलिकति देखाउँछु है त अहिले। ल बनिरहनु साथीहरू मेरो च्यानलमा, जे जे भेट्छु क्यामेरामा त्यही त्यही नै क्याप्चर गर्दा लान्छु, हजुरहरूलाई देखाउँदै जान्छु। तपाईँहरूको भिडियो आइपुगे पनि तपाईँहरूले पक्का पनि सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। यस्तो दामी जन्तर मन्तरको भिडियो पनि हेर्नुहुन्छ पक्का पनि। आशा राख्दै अगाडि लिएर जाँदैछ यता साथीहरू। मेहेन्दी लाउने रहेछ, मेहेन्दी लाउने चिज रहेछ है।
भिडियो बना।
भिडियो बनाउन ल हेर्नुहोस् यहाँ भइहाल्ने भिडियो बनाउनु लागि। ये कितना करके पिसी होला? 150 के दो। लु हेर्नुहोस् है यहाँ जन्तर मन्तरको अगाडि तपाईँहरूले यो पनि पाउनुहुन्छ है, 150 को दो।
दरवाजामा लगाने के लिए, दरवाजामा लगाने के लिए।
न मेरो म त लिए हूँ त यो त न, मैं वृंदावन गई थी ना उस टाइम उधर ही लिए हूँ। हाँ गणेश ये तो महंगा बोल रहा है, उधर तो बहुत सस्ता मिला था ना, वृंदावन में सस्ता मिलता है इधर से। ये तो 50 में 2 मिला था, ये 80 में 2 मिला था। ये वाला, ये वाला, ये वाला, ये वाला नहीं लेंगे, ये लिए से मैंने। ये 50 में 2 होने से दीजिए। नहीं
सब मिला के आप दे दो।
ना नहीं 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 ना ना रुकिए रुकिए
नहीं, बाद में आएंगे, रुको रुको,
180 दे दो, चलो फोन कराओ।
ना नहीं लेंगे, ये तो लिए हूँ मैंने
अभी घूमना है ना अंदर।
फोन कराओ।
ना, वो त ली चुके हूँ मैंने। यहाँ हेर्नुहोस्, दामी दामी गणेशहरू पनि मैले लिइसकेको छु है साथीहरू। यो चाहिँ यहाँ जन्तर मन्तरको अगाडि यहाँ भैया हुनुहुन्छ है, भैयाले दिनुहुन्छ। तपाईँहरू यहाँ आउनुभयो भने भैयालाई अवश्य भेट्नु होला है।
आपका नाम बताइए भैया।
भैयाको एकदम
हाँ,
रिंकू जैन।
रिङ्कु जैन
रिंकू जैन।
हाँ, फोन कर रहा हूँ, दे दीजिए।
तो ठिक है।
राजस्थान में जैन कहाँ से आ गए?
ल राखौँ राखौँ यो देखाइ। Please keep your ticket carefully as it can be checked at the time of exit.
यहाँ त टाइम निक्लिँदा पनि
ए निक्लिँदा पनि चाहिने रहेछ है साथीहरू। यहाँ आउनुहोस् है, वर्ल्ड हेरिटेज साइट सिन्स 2010 भनेर यहाँनिर लेखिदिएको रहेछ है। यहाँ हेर्नुहोस् है, आमाम यस्तो यस्तो रहेछ।
कस्मेटिक त्यही गेटमा चाहिँ
एस्ट्रोनोमिकल अब्जर्भेटरी जयपुर रहेछ नि त है। राजा सवाई जयसिंहले चाहिँ बनाएको रहेछ है यो चाहिँ जन्तर मन्तर। अनि यहाँ चाहिँ के हुँदो रहेछ, के को विषयमा हुँदो रहेछ भन्दाखेरि चाहिँ खगोलविदहरूले बनाएको छ नि त है। बचपनदेखि नै जयसिंहको चाहिँ गणितमा र खगोल विषयमा एकदमै रुचि रहेछ। अनि उसैले खगोल विज्ञानको हिन्दू मुस्लिम युरोपियन खगोलको निष्कर्षको समान एवं गहन अध्ययन गरेको रहेछ नि त उहाँले। अनि यो चाहिँ खगोलीय वैद्यशाला रहेछ। हेर्नुहोस् है यहाँनिर जन्तर मन्तर चाहिँ के रहेछ भन्दा चाहिँ खगोलीय वैद्यशाला रहेछ यहाँनिर। तपाईँहरू देख्न सक्नुहुन्छ पस्ता पस्ता नै है। उन्नतांश पत्र अरे, यह यन्त्र आकाश के में स्थित किसी पिंड के उन्नतांश अथवा कोणीय ऊंचाई माप्ने के काम में आता है। बाफ रे, यो पो रहेछ त है। माथि पनि जानु सक्ने रहेछ साथीहरू, तर यहाँनिर चाहिँ अहिले मनाइ रहेछ। यहाँबाट भ्यू देख्छ होला राम्रो है। दक्षिणोदक भित्ति यन्त्र अरे। लु
दक्षिणमा छ यो, अनि साउथमा छ।
लु आमामा, लु है साथीहरू, जयपुरमा जन्तर मन्तर हेर्नु छ भने चाहिँ तपाईँहरू पनि आउनुहोस् यहाँनिर। यस्तो रहेछ, फोटो खिच्नेहरू खिचिरहेको। यहाँ के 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 जन्तर मन्तरमा के के रहेछ तपाईँहरू। यहाँबाट म तपाईँलाई 360 डिग्रीको भ्यू चाहिँ देखाउँदैछु है। हेर्नुहोस् के के चाहिँ रहेछ यहाँनिर पुरा 360 डिग्री भ्युज चाहिँ तपाईँहरूलाई यहाँनिर सेयर गर्दैछु है साथीहरू। देख्नुहोस् एकदमै दामी रहेछ यो चाहिँ जन्तर मन्तर चाहिँ। अब यहाँ चाहिँ अब अझै हामी चाहिँ यो विषयमा अनभिज्ञ छौँ, हामीले कतिवटा कुराहरू बुझेका छैनौँ नि त। अनि जसले चाहिँ यो विषयमा गणितमा रुचि राख्छन् है, खगोलविदहरू छन् भन्नुपर्दा उनीहरूको लागि चाहिँ यो एकदमै दामी जग्गा रहेछ। यहाँ आउनु सक्नुहुन्छ। के के रहेछ यहाँ सब तपाईँहरूलाई एक एकवटा कुराहरू राखिदिएको छ। म चाहिँ तपाईँहरूलाई सर देखाउँदै मात्रै जान्छु है त साथीहरू।
त्यो भए छेउमा गयो भने त्यहाँदेखि देखाउनु पर्छ सम्राट।
ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ छेउमा लानु सकिने, छेउमा लग्यो भने चाहिँ तपाईँहरूले केही पनि बुझ्नु हुँदैन भनेर यो चाहिँ रहेछ सम्राट यन्त्र। हेर्नुहोस् है यहाँ हो, यहाँ यस्तो यस्तो चिजहरू छ। अब यता जान्छ त यहाँ पर के रहेछ, मन्दिरहरू जस्तो पनि छ, के के छ है, केही बुझ्दैन यहाँनिर। यहाँनिर यस्तो छ, यहाँ पुरा बिहानै, अहिले अब 10 बजी त बिहानै हो भन्नु पऱ्यो है। इभिनिङमा त झन् बेसी भिडभाड हुन्छ होला, र अहिले बिहानै भए पनि यहाँनिर धेरै टुरिस्टहरू छन्। हेर्नुहोस् है, यो चाहिँ व्याख्या केन्द्र अरे, भित्र जानु पाइँदैन रहेछ। यहीँ नै गएर तपाईँहरूले यति नै देखाउँछु है। अब यो साइड हेर्नुहोस् है, आमाम कस्तो चाहिँ देख्दैछ, पछाडिबाट अर्कै देख्नुहुन्छ तपाईँहरूले। अब यो चाहिँ खगोलविदहरूले मात्रै जान्दछन् है साथीहरू, म चाहिँ जस्ट भ्लगिङ मात्रै गर्दैछु, किनभने म त्यत्रो त्यो खगोल विषयमा चाहिँ डुबेको छुइनँ। तपाईँहरूलाई जस्ट अब लिएर आएँ, भ्लगिङ गर्ने मेरो काम है, के के रहेछ त्योहरू देखाइदिएँ। अनि जो जो खगोलविदहरूले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूकोमा आइपुग्छ, तपाईँहरूले त अवश्य नै बुझ्नुहुन्छ यो कुरा है। अनि कमेन्टमा लेख्नु होला यो भनेको के हो, त्यो भनेको के हो। आजकल त सजिलो छ, कमेन्ट बक्समा तपाईँहरूले सबै कुरा लेख्नु भइदियो भने चाहिँ मलाई पनि सहायता हुन्छ, किन भने मानिसमा सबै कुराको ज्ञान सबैमा हुँदैन है। अन्त आफ्नो आफ्नो डिपार्टमेन्ट छ नि त, आफ्नो आफ्नो ग्रुप छ नि त है, आफ्नो आफ्नो क्याटेगोरी छ। र तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला।
यहाँबाट चढेर चाहिँ साथीहरू के के नै देख्छ भनेर आएको थियो हो। यहाँ मचिएर तपाईँहरूलाई पनि देखाउँला भनेको थिएँ, तर यहाँ हेर्नुहोस् न नो इन्ट्री रहेछ। अब माथि जानु पाए त अझै दामी दामी चिजहरू आउँथ्यो होला नि हो, त्यो पनि भएन। यहाँनिर सानो मन्दिर पनि रहेछ, जय भगवान्, गणेशजीको मन्दिर पनि रहेछ है, भैरवको टेम्पल रहेछ। अपुई भैरवको टेम्पल त जहाँसुकै पाउँदैन। जय भैरवजी। त्यो दर्शन पनि गरिसकेँ साथीहरू भैरवको बाहिरबाट। अब यहाँ हेर्नुहोस् न, तपाईँहरूलाई म देखाउँदैछु। यहाँ त यस्तो पो देखिँदो रहेछ त, ब्याकग्राउन्ड त पछाडिबाट त यस्तो पो देखिँदो रहेछ है। के हो के हो नि, अब हामीले यो साह्रै बुझेका छैनौँ। सक्छ यो सिँढी छौ, यो चाहिँ अफिस रहेछ। आमाम, के के रहेछ रहेछ नि त जन्तर मन्तरमा चाहिँ। लु हेर्नुहोस् भयो, जम्मै नखिच्नुहोस् न, पज गर्दै जानु तपाईँ। यहाँ हेर्नुहोस् है साथीहरू, यहाँबाट ऊ माथि जाने सिँढी थिएछ हो। हेर्नुहोस् है, यो सिँढीमा चाहिँ म तपाईँहरूलाई यहाँ लाने विचार गरेको थिएँ मैले क्या, यहाँबाट नि तपाईँहरूलाई यो बृहत सम्राट, ए यो चाहिँ बृहत सम्राट यन्त्र अरे नि त, एक धूप घडी है जो कि 2 सेकेन्ड तक के सूक्ष्मता से समय बता सकती है।
This
ए यस्तो रहेछ नि त। लु हेर्नुहोस् है, बाफरे। अब यहाँ तपाईँहरूलाई लानु सकिनँ किनभने यहाँनिर यत्रो तालचा लगाइदिएको छ। हेर्नुहोस् यहाँबाट एउटा चिज छ, यहाँ आउनुहोस्, डिग्री दिएको छ नि त यहाँनिर। यहाँ त यो डिग्री मेन्सन गरेको छ क्या यहाँनिर। ओ 26 छ यहाँनिर, 20। लु हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ यो चाहिँ यहाँ डिग्री मेन्सन गरेको छ यसलाई। अब कति डिग्रीमा छ यो, कति फिट छ त्यो चाहिँ अब जसलाई याद छ उहाँहरूले नै कमेन्ट गर्नु होला।
30 minutes.
30 minutes, 1 hour.
Yeah, 1 hour. Yeah.
यहाँ यस्तो रहेछ नि त, यहाँ
This, right?
21.3 meters, 34.6 यन्त्र, Samrat Yantra.
This one. Samrat Yantra. Yeah, this one. Yeah.
Where from?
Korea.
Korea.
Yeah.
Okay.
And you?
I am from Darjeeling.
From Jaipur? Darjeeling?
Darjeeling.
Famous. Famous tea.
Famous, very, very
famous yeah.
Yeah.
beautiful tourist spot.
Wow, Assam.
Please come.
Is it Assam? No.
No, it's in West Bengal.
West Bengal.
Bengal.
West Bengal. West Bengal and Sikkim border.
Sikkim. Oh, good. Yeah.
Okay.
Very here, Jaipur, but we went to Mumbai, Udaipur, Jodhpur, Bangalore, Agra.
Where are you staying? Mumbai. Okay, okay. Bangalore. Okay, okay.
India is very beautiful.
Beautiful.
Yeah.
Korea also? Korea also.
Very modern.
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 Yeah, we don't have this kind of heritage.
Modern. Which Korea are you stay?
Heritage.
South, North?
South. Yeah, South.
South Korea.
Okay, okay, okay.
Yeah, yeah.
Okay, thank you.
Yeah, bye.
Thank you.
Bye. हेर्नुहोस् है साथीहरू, एकदम कोरियन साथीसँग पनि भेट भयो है, एकछिन बात माऱ्यौँ म है। त्यस्तै हो, घुम्न आएको, अब यता लगेर जाँदैछु। यो चाहिँ मिटर रहेछ नि त, उसले चाहिँ त्योबाट निकाल्यो नि त, 26.4 रहेछ नि त यो। अनि यो के रहेछ फेरि है, एकदम भयङ्कर कुराहरू। कोरियाको म्यामले चाहिँ अलिकति हामीलाई बुझाउनु भयो, उहाँले चाहिँ रिसर्च गर्नुहुँदैछ है क्या हो, पुरा नोट सोट बोकेर चाहिँ त्यो काउन्ट गर्नुहुँदै थियो, कति कति स्केलमा छ, कति कति is to कति हो भनेर पनि भन्नुहुँदै थियो है।
छ यहाँनिर।
त्यो बुझेँ, अरू केही पनि बुझेको छुइनँ साथीहरू। हजुरहरूलाई देखाउँदै देखाउँदै मात्रै जाँदैछु। अब माथि जाने ठाउँ कहाँबाट हो, यहाँ हरायो, उपरबाट उतै निक्लिन्छ। साथीहरू यहाँ चाहिँ बेसी जस्तो टुरिस्ट चाहिँ मैले कहाँको देखेँ भन्दा चाहिँ कोरियाको है।
छ अघिको जग्गामा।
अघि बात मारे पनि एकजनासँग, र यहाँ चाहिँ प्रशस्त चाहिँ कोरियन टुरिस्टहरू नै देख्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नुहोस्, रिसर्चहरू पनि गरिरहेको हुँदो रहेछ उनीहरूले है, एकदम डायरीहरू बोकेर नोट गरिरहेको है। त्यसको मतलब उहाँहरू धेरै एजुकेटेड छन्, त्यसले पनि बुझाउँछ है।
यो विषयमा चाहिँ
यो विषयमा उनीहरूलाई नलेज छ, रुचि पनि लिँदो रहेछ, फेरि उनीहरूलाई नलेज पनि रहेछ यो विषयमा।
रुचि लिँदो रहेछ।
हेर्नुहोस् है, आम क्या दामी देख्दो रहेछ भारतको झन्डा। त्यो फोर्ट हो साथी, माथिको कुन चाहिँ नाहरगढ फोर्ट हो कि कुन चाहिँ फोर्ट हो।
वर्ल्ड बिगेस्ट पो अरे त यो त जन्तर मन्तर त। One of the world biggest example रहेछ नि त यो चाहिँ। ल हेर्नुहोस्, यन्त्र पर चढ्न मना हेर्नुहोस्, सबै यन्त्रहरू बनाएर आएछ साथीहरू यहाँनिर। हेर्नुहोस् कति कति डिग्री हो यहाँनिर, सबै तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है। हामीलाई बुझ्नेलाई चाहिँ काना गरुलाई औँसी न पुर्ने भनेको जस्तै भयो, किनभने म चाहिँ खगोल विषयमा चाहिँ केही पनि छुइनँ, जिरो हो। अन्त हामीलाई चाहिँ काना गरुलाई औँसी न पुर्ने भनेको जस्तो भयो। फोटो चाहिँ खिच्दै जानुपर्छ साथीहरू, त्यति नै हो। ल
भर्खर लामो भएर खिच्नु भन न। ए
ल ल ल साथीहरू, फोटो लामो तेर्सो सबै खिच्दै जाउँ भयो। अब निक्लिँदा पनि राजा रानीको फोटोहरू पनि लगाएको रहेछ साथीहरू यहाँनिर वालमा। अन्त यो चाहिँ विशेष के रहेछ भन्दाखेरि चाहिँ यो राशिहरूको लागि रहेछ। यो राशिहरू के कस्तो हुन्छ है, कुन स्थानमा छ भन्ने कुराहरूलाई यहाँ राखेको होला है। यो यन्त्रहरूसँग राखेको छ क्या। यो मिथुन राशि रहेछ, यो वृष राशिको रहेछ। यो यसो ठक्क हेर्नु नि है, यहाँ ए वृष राशिको यहाँनिर ऊ साँढेको नक्सा लगाइरहेछ है। यो कर्कट राशि, यहाँनिर प्रत्येक राशिहरूलाई राखेको छ। यो चाहिँ फेरि यो यतापट्टिको कन्या राशि है, सबै राशिहरू यहाँ सजाएको होला नि। ल हेर्नुहोस्, बल्ल बल्ल साथीहरू खोज्दा खोज्दा त मेरो राशि है यहाँनिर राशिमा पनि आइपुगेको छु। यहाँ हेर्नुहोस् है। लु अब हामी निक्लिँदैछौँ, बिस्तार बिस्तार जानुपर्ने हुन्छ। यहाँ के रहेछ है, भिडाभिड निकै हुनु थाल्यो अब चाहिँ सुरुमा। लु हेर्नुहोस् है, यो चाहिँ के हो?
वो जो कहाँ कहाँ जाता
लु हेर्नुहोस् है साथीहरू, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्ता पनि भयङ्कर रहेछ साइन्स चाहिँ एडभान्सै थिएछ है। यो के बुझ्नुहुन्छ तपाईँहरूले कमेन्ट गर्नु होला। यहाँ हेर्नुहोस् है, यो चाहिँ पृथ्वीको केही कोणहरू देखाएको जस्तो छ है। के हो यो?
यहाँ लेखेको छ पर जय प्रकाश।
जयप्रकाश यन्त्रम रहेछ। सम्भव जीर्णोद्धार सम्वत 1858 58, परिशोधनकर्ता ज्योतिषी रहेछ है। गोकुलचन्द भवन गुलेरी किनारे के क्षितिज मानकर खगोल का परिदर्शन, खगोलीय प्रत्येक पदार्थ के ज्ञान के लिए महाराजा सवाई श्री जयसिंह जी की प्राविकृत यन्त्र का पूरक अरे। यहाँ दुईटा रहेछ साथीहरू, हेर्नुहोस्, यता एउटा रहेछ, यो साइडमा फेरि एउटा, दुईटा रहेछ। यस्ता कुराहरूले चाहिँ भयङ्कर फेमस रहेछ यहाँनिर है। ल हेर्नुहोस् साथीहरू, म त बताउनु पनि सकिरहेको छुइनँ तपाईँहरूलाई के हो कसो हो है, तपाईँहरूलाई देखाउँदै मात्रै हिँड्दैछु। यहाँ हेर्नुहोस् है, यो चाहिँ के रहेछ, यसलाई स्क्यान गऱ्यो भने चाहिँ साथीहरू यो सबै आउँदो रहेछ यहाँनिर है यसको विषयमा। र यहाँ तपाईँहरू पढ्न पनि सक्नुहुन्छ। यो यन्त्र चाहिँ दुई भागमा विभक्त अरे, उत्तरी गोलार्ध तथा दक्षिणी गोलार्ध। दोनों वृत्ताकार यंत्र के केंद्र में शंकु स्थित है जो उत्तरी तथा दक्षिणी ध्रुव को दर्शाता है। ए लु, बुझ्नु सकेन भने चाहिँ यहाँ स्क्यान गर्नुपर्ने सिस्टम राखिदिएको रहेछ। यहाँबाट ज्योतिषीका वेद करनेका स्थानहरू यहाँभित्र रहेछ। लु हेर्नुहोस्, गाइड लिएर हिँडेको रहेछ साथीहरू यहाँनिर चाहिँ यस्तो रहेछ। तपाईँहरू पनि आउनुभयो भने गाइड लिएर हिँड्नु होला, किनभने हामी चाहिँ गाइड लिएन, किनभने हामीले गुगललाई नै गाइड माने। यहाँ चाहिँ बेसी जस्तो चाहिँ फरेनबाट नै आएको हुन्छ यन्त्र राजहरू। यो चाहिँ जीर्णोद्धार सम्वत 1858। ल हेर्नुहोस् साथीहरू, बजार होइन त्यहाँ क्याफेहरू रहेछ, त्यतातिर हामी नजाने र एकपल्ट हजुरहरूलाई सम्पूर्ण भिडियोबाट अब म जन्तर मन्तरको भिडियोबाट बाई बाई भन्छ साथीहरू।
आजको
फेरि म तपाईँहरूसँग अर्को भिडियोमा भेट्ने नै छु, बनिरहनुहोस् तपाईँहरू। हेर्नुहोस् यत्रो टुरिस्टहरू है, यत्रो मानिसहरू यत्रो कहाँबाट आएको होला भन्नुहुन्छ, सबै विदेशबाट नै देख्दैछु, इन्डियन त्यति देखेको छुइनँ। र यति भन्दै बाई बाई साथीहरू, बनिरहनुहोस् नेक्स्ट भ्लगमा।